अहिलेको सरकारसँग त सन्तुष्टि छैन।
भएको भ्रष्टाचारलाई चाहिँ हटाउनु पर्यो, अब नयाँ पुस्ताले चाहिँ केही गर्नु पर्यो।
विकास हुँदा हुँदै तिनीहरू केही बाधा बनिरहेछन् क्या।
ओबीको जनमत।
ओबीको आजको जनमतमा जेनजी आन्दोलनपछि अब देशको नेतृत्व परिवर्तन किन आवश्यक छ होला भनी मतदाता नावलीमा नाम दर्ता गराउन आउनुभएका सेवाग्राहीहरूलाई सोधेका छौँ। हेर्नुहोस् उहाँहरूको जवाब जस्ताको त्यस्तै।
जेनजी पुस्ताले कस्तोलाई भोट दिनुपर्छ भनेपछि हाम्रो नै प्रतिनिधित्व गर्ने मान्छेहरूलाई चाहिँ भोट दिनुपर्छ जस्तो लाग्छ। अनि अब चाहिँ समाजमा उठिरहेको समस्याहरू जुन छ, समाजको निड जुन छ, त्यो निडलाई फुलफिल गर्नुपर्छ। अहिलेको सरकारसँग त सन्तुष्टि छैन।
अब मैले अहिलेसम्म भोट हालेकै थिइनँ, अब लाग्दैछ परिवर्तन हुन्छ होला, देशमा केही परिवर्तन आउँछ भन्ने एउटा आशा छ ममा पनि, त्यही भएर म बनाउन आएको हो। धेरै वर्ष पछाडि बनाउन आएको म चाहिँ। अब भ्रष्टाचार चेन्ज गर्नु पर्यो होइन, भएको भ्रष्टाचारलाई चाहिँ हटाउनु पर्यो, अब नयाँ पुस्ताले चाहिँ केही गर्नु पर्यो। अब भएको जो कर्मचारीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ बुझ्नु पर्यो, अब जो नेताहरू हुनुहुन्छ उहाँहरूले पनि बुझ्नु पर्यो।
अब जेनजी युवाहरूले त्यही तपाईँको पहिलादेखि यो भ्रष्टाचार भएकोले अब त्यो यो भ्रष्टाचार भएर त्यस्तो खतम भएर नयाँ नयाँ अनुहार चाहिएको हो खासमा त। अब त्यसले पनि राम्रो गर्यो भने ठिकै हो, नभए त नराम्रो गर्यो भने त फेरि सबैले पहिलाकै ठिक भनिहाल्छ होइन। जस्तो अहिले राजा ठिक भन्दैछ, पहिला राजा हुँदा त्यति अब थिएन, त्यही त हो। अब देशको लागि काम गर्ने सही मान्छे अब को हुन्छ? अब सुरुमा त म गर्छु भन्छ, पछि उहाँ गएपछि सब त्यो के हुन्छ कान के।
चेन्ज किन जरुरी छ भन्दाखेरि नि एउटा लाइक हुन्छ नि, सपोज कुनै देश विकास भइरहेछ, विकास हुँदा हुँदै तिनीहरू केही बाधा बनिरहेछन् क्या हाम्रो देशको विकासको लागि। तिनीहरू आफ्नो फाइदा, आफ्नो निजी स्वार्थको लागि आफ्नो देशलाई पनि बेच्नको लागि तयार छन्। त्यही भएर नयाँ फेसहरू अनि चेक एन्ड ब्यालेन्सहरू भएर राम्रो लिडरहरू आयो भने हाम्रो समाजमा, हाम्रो देशको लागि राम्रो हुन्छ। त्यसबाट हामी जे भए पनि, जति भए पनि अलिक कम्पिटिसन गर्न सक्छौँ, कतै पनि केही पनि गर्न सक्छौँ। अहिले यो ओलीहरू भएर यिनीहरू थोरै भए पनि भ्रष्टाचार गरौँ, यो गरौँ, त्यो गरौँ, यिनीहरू आफ्नो स्वार्थलाई देशभन्दा अगाडि राखेका छन्। त्यही कारण यो रूपान्तरण जरुरी रहेको छ।
नेपाली जनताले चेन्ज चाहेको छ र सरकारमा जो आयो भने पनि, जो पनि मन्त्री बने पनि, जो पनि प्रधानमन्त्री बन्यो भने पनि हैन, अब देशमा भ्रष्टाचार हुनु भएन र सुशासन चाहियो देशमा, र सुशासन भयो भने मात्र देशमा विकास हुन्छ।
नेपालमा आजकलको कन्टेक्स्टमा हामीले हेर्ने हो भने भ्रष्टाचारको मात्रा भ्रष्टाचार निकै बढिरहेको छ र नेताले पनि जनताको हितको लागि नै जनताको त्यो अधिकारले मारेर मिचेर आफ्नो आफ्नो लागि चाहिँ देशको सेवा प्रयोग गरेर जनतालाई अधिकारबाट वञ्चित गरेको पाइन्छ। र यस्ता यस्ता घुसखोरी नेतालाई हटाएर अलिकति आधिकारिक, अलिकति सोच, अलिकति भिजन भएका नेताहरूलाई नेपालमा आउन आवश्यक छ र यसले गर्दा नेपालमा सुशासन कायम हुने र जनताको अधिकार सुनिश्चित हुने कुरा हुने भएकोले हामीले चाहिँ नयाँ सरकार चाहिन्छ र आउन जरुरी छ नेपालमा।
परिवर्तन हुनु एउटैले धेरै बेर चलाउँदाखेरि शासनमा विरोध पनि हुन्छ, त्यसले गर्दाखेरि परिवर्तन त भइरहनै पर्छ होला। यसले कोही शान्ति नै दिइरहेको छ, केही पनि खैला बैला भएको छैन। हामीलाई जुन आए पनि उस्तै जस्तो लाग्छ। हामी अब कुनै कार्यालयहरूमा गएर काम गर्ने होइन, कुनै रोजगारीको आफ्नो व्यवसाय सम्हाल्दाखेरि अहिले शान्ति नै देखिन्छ, आत्मालाई पनि शान्ति नै देखिन्छ, हाम्रो मनले पनि शान्ति नै देखिरहेको छ आन्दोलन पछिको अहिलेको सरकार।